हिँड्दा ड्याङ ड्याङ तल आएन, 6 जना ढाल्थ्यो फेरि टोपेर।
6 जना।
23 गते 12-13 जना ढाल्थ्यो, 24 गते 6 जना मर्यान्।
6 जना।
2 महिला, 3 पुरुष, एउटा गाईगोला जौले सुना।
खास समातेर लगिएको कि भाग्दै गर्ने बेला?
भाग्दै गर्ने बेला हान्यो, समातिन टाढाबाट हान्यो।
तिनी यहीँ गाउँका हुन् कि?
यो एउटा क्वापतल विजय राणा हो, एउटा यता पर फगामको एकजना बहिनी हो, एकजना फेरि यता उहाँको धारपानीको 20 छोरी भन्थे तिनी सहित भान 6 जना बिते।
ए। एकैचोटि गोलीले हानिदियो। तपाईँ थाहा पाउनु भएको छ कि छैन त्यो?
म फेरि थेबाट गइनँ, यतातिर भाग्दिएँ। भागिसकेपछि म माथि ऊ माथि लेकमा ढुरीमा लेकमा गइ बसेँ। पर खेत लगाइरहन्थेँ, खेत लगाइरहन्थेँ पत्रियो ढबाङ खोलामा खेत, गरासबाङमा खेत लगाइरहन्थेँ।
हजुर हजुर।
म फेरि यहाँबाट डुग्गर्ने गएँ, डुग्गर्ने गइनँ, त्यो खेत लगाइरहेको ठाउँमा पस्न गएँ। पस्न गइसकेपछि यहाँको गाउँलेले कुटो छ। अनि एकजना बुढो बाजे, हाम्रो बुढो बाजे थियो त्यतिखेर, कति 65 वर्ष पुगेको, तेरो सरकार को हो भन्ने रहेछ। को हो भन्नेलाई प्रचण्ड भन्ने रहेछ, फेरि थताल्ने रहेछ उसले फेरि। सरकार को हो भन्छ, फेरि प्रचण्ड भन्ने, चोट बड्डाले चोट खाए। ती चोट खाएको यता न यता नमान मरेको तिन बड्डा।
हत्तेरिका।
यता न यता न त्यही यातनाले गर्नाले बड्डा ऊ बिरामी भई भई मरे।
त्यही यातनाले गर्दाखेरि पछाडि मर्नुभयो।
त्यस्तो भयो भने मरे।
उहाँलाई थाहा भएन सरकार को छ भनेपछि नेपाली काङ्ग्रेस अथवा केही भन्नुपर्ने अथवा गिर्जा भन्नुपर्ने, अनि त्योमा प्रचण्ड भन्नुभयो।
सरकार त्यो भएन। त्यो प्रचण्ड भन्दाखेरि अन्त त्यही भन्दाखेरि खाएछन्।
ओहो हो।
तलको फेरि हित महिला डुगरेछन्, को भन् भनेन। फेरि एकजना मेरोलाई त्यो एकजना भाइ त्यो हलो जोते आनेले त्यो हलो जुवासित हानि मागो छ टोले। म फेरि पर डुगरे त मलाई त।